अब अहिले चाहिँ नि छिन्नमस्ता गाउँपालिकाको प्रमुख भइसकेपछि होइन, कस्तो छ भन्दाखेरि त्यहाँको यसो मैले कम्पोजिसन पनि हेरेको थिएँ कि यहाँहरूको त्यो कम्बिनेसन कम्पोजिसन हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एकजना मात्रै हुनुहुन्छ होइन, अरू पार्टीकोहरू हुनुहुन्छ सदस्यहरू, जनप्रतिनिधिहरू होइन, र एकजना मात्रै प्रमुख हुँदाखेरिको च्यालेन्जेसहरू त गाह्रो त गाह्रै हुन्छ होला, के छ?
हजुर, जनप्रतिनिधि। हजुर, पक्कै पनि यहाँले यस्तो महत्त्वपूर्ण विषय मलाई उठान गर्नुभयो। मलाई आज पनि झलझली याद छ, 2079 साल जेठको 9 गते थियो।
हजुर।
म जब निर्वाचित भइरहेको थिएँ, त्यो घोषणा भइरहेको थिएँ, त्यतिखेर चाहिँ म जति निर्वाचित भएको करिब करिब उत्तरार्धमा पुगेको थिएँ, आफूलाई थाहा हुँदै थियो अब निर्वाचित भयो भने। जति त्यसको मेरा समर्थकहरूमा खुसी थिए, ममा जति धेरै खुसी थियो, त्योभन्दा बढी मलाई पीडा थियो। त्यति धेरै मलाई एकदमै आफूसँग म चिन्तामा थिएँ।
कसरी चलाउने अब भनेर।
कसरी भन्दाखेरि त्यो छिन्नमस्ता, जो छिन्नमस्ता पहिलो कार्यकालमा, हामीभन्दा 79 भन्दा पहिले 74देखि 79सम्मको पहिलो कार्यकालमा तत्कालीन जनप्रतिनिधिहरूको मेयर साहब फुल बहुमतमा हुँदा, होइन, पूर्णतया बहुमतमा हुँदा पनि त्यो पालिकामा 3-3 वर्ष परिषद भएन।
ए पूर्णै बहुमत थियो त्यहाँ? ए
हाम्रा कर्मचारीहरू 14 महिना, 24 महिना, 14 महिना, 18 महिना, 9 महिना यसरीमा तलब खाए, जो तलब त नियमित दायित्व हो।
हो नि, हो नि।
सामाजिक सुरक्षा ज्येष्ठ नागरिकहरूले पाउनु भएन। अस्पतालहरूमा मेडिसिनको अभाव भयो, किनभने नगरसभा भएको छैन, परिषद भएको छैन, त्यस्तो पास हुन सकेन र स्वाभाविक रूपमा सबै कुरा रोकियो।
बजेटै पास हुन सकेन। हो नि, हो।
त्यस्तो ठाउँमा म जस्तो भर्खरको युवा एक्लो निर्वाचित हुँदा कसरी चलाउने होला, यो कति धेरै जिम्मेवारी, एक त यो जिम्मेवारी छँदैछ पालिका प्रमुखको, यो थप अर्को चुनौतीको रूपमा आयो, कसरी गर्दै होला भन्ने मलाई चाहिँ एकदमै पीडा लाग्यो, एकदमै भए चिन्तामा थिएँ। तर भनिन्छ नि, जहाँबाट सुरु गर्यो, जहाँबाट आँटिनुहुन्छ त्यहीँबाट चाहिँ सबै कुराको बाटो खुल्छ। त्यसपछि म चाहिँ केही साथीहरूलाई मसँग बसेँ, केही अग्रजहरूसँग बसेँ, त्यसपछि केही प्लानहरू गरेँ। म चाहिँ जेठको 79 साल जेठ 12 गते मैले चाहिँ पदभार ग्रहण गरेँ र पदभार ग्रहण गरिरहँदा मेरो समाजमा सबैभन्दा चाहिँ हेपिएको दृष्टिकोणले भन्दा अलिकति फरक लाग्ला, तर हामी कानुनी राज्यको कुरा पनि गर्छौँ, तर पनि यद्यपि अन्यथा अर्थ नलागोस्, हाम्रो समाजमा डोम समुदायलाई अलिकति बढी नै हेपिएको अवस्थामा छ, अलिकै अर्कै छ।
ए हो नि, मधेसी दलितको एउटा अर्कै छ फेरि, हो नि, हो।
मैले त्यो पदभार ग्रहण गरिरहँदा छिन्नमस्ता गाउँपालिकाको इतिहासमा, संहिता आएपछिको स्थानीय सरकारको दोस्रो कार्यकालको छिन्नमस्ताको इतिहासमा मैले प्रमुख अतिथि, त्यो पदभार ग्रहण कार्यक्रमको प्रमुख अतिथि डोम महिला, त्यो पनि एकल महिलालाई राखेँ र हामीले त्यसरी चाहिँ पदभार ग्रहण गरेँ र त्यो दिन हामीले चाहिँ त्यही दिनबाट सुरुवात गऱ्यौँ।
ए वाउ।
हामी यो कोही ठुलो सानो होइन, सबैको छिन्नमस्ता भनेर गरे। अर्को कुरा के गरे भन्दाखेरि एकातिर हिन्दूका 5वटा पुजारीजीहरूलाई राखे, पण्डितजीहरूलाई राखेँ मैले, अर्कोतिर 5वटा मुस्लिमका मौलानाजीहरूलाई राखेँ मैले।
ए त्यहाँ मुस्लिम कम्युनिटी समुदाय पनि हुनुहुन्छ?
म छ हामी मिक्स छौँ, दुईवटा समुदाय हिन्दू र मुस्लिम छ, 5वटा उहाँहरूलाई पनि राखेँ।
ए हजुर। हजुर।
पहिले चाहिँ हिन्दूका पुजारीहरूले हाम्रो हिन्दू धर्मअनुसार पूजापाठ गराएर हामीलाई चाहिँ शुभ साहित्यमा विधि विधानले गर्नुभयो, त्यसपछि मुस्लिमले पनि गर्नुभयो, किनभने त्यो पालिका हामी दुवै धर्मावलम्बीहरूको छौँ। अहिले त्यहाँ दुईवटा धर्मावलम्बी भयो, दुइटाले गरेर हामी त्यसरी सुरुवात गऱ्यौँ। र त्यही दिन मैले के गरेँ भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरू, निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई एउटा हलमा मैले लगेँ र त्यो पहिलो बैठकमा मैले के भने भन्दाखेरि त्यसमा अब जति मेरो उमेर भएको छ, अहिले म 28मा छु, जति मेरो उमेर भएको छ त्यति मेरो उमेर जति त राजनीतिक गरेको, राजनीतिक अनुभव प्राप्त साथीहरू मेरो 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 त्यो सभामा हुनुहुन्छ, होइन, जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, मेरा विभिन्न पदमा हुनुहुन्छ।
मान्छेहरू हुनुहुन्छ त्यहाँ। जनप्रतिनिधिको रूपमा हो नि, हो।
मैले चाहिँ उहाँ सबैलाई विनम्रतापूर्वक के भने भन्दाखेरि अब त्यहाँ चाहिँ विभिन्न दलबाट साथीहरू जित्नु भएको छ, म तत्कालीन लोकसभाबाट म एक्लै निर्वाचित भएँ।
हो नि, अब वडाध्यक्षहरू हुनुभयो होइन, सदस्यहरू हुनुभयो।
मैले चाहिँ के प्रस्ताव गरेँ भन्दाखेरि हामी चुनावका ताका दलका उम्मेदवार पनि थियौँ, दलका नेता पनि थियौँ, दलका कार्यकर्ता पनि थियौँ। अब हामी पहिले छिन्नमस्ताका जनप्रतिनिधि हौँ। त्यो जनप्रतिनिधि जो जिम्मेवार छ, जो छिन्नमस्ताको जनताको विकासदेखि सुरक्षादेखि हरेक कुरामा सबैभन्दा पहिलो नोकर हौँ र हामी अब चाहिँ जिम्मेवार जनप्रतिनिधि हौँ। दल र अन्य कुरा हाम्रो लागि सेकेन्ड भयो, हामी पहिलो जनप्रतिनिधि, यो छिन्नमस्ताको जनप्रतिनिधि हौँ भनिसकेपछि अब हामी चाहिँ यो पार्टी त्यो पार्टीको कार्यकर्ता मात्र रहेनौँ, अब हामी छिन्नमस्ताको कार्यकर्ता भयौँ, छिन्नमस्ताको जनताको कार्यकर्ता भयौँ। त्यसैले अब हामी चाहिँ पालिका पार्टी बनाउँ। पालिका पार्टी बनाइसकेपछि त्यसको चाहिँ नेतृत्व कोही सिनियरले वा कुनै महिला सदस्यलाई गर्न दिउँ, म तयार छु, मलाई त्यो प्रोटोकल चाहिएको छैन। र अर्को कुरा चाहिँ हामी हाम्रा दलहरूले छिन्नमस्ताको विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा, छिन्नमस्ताको सकारात्मक हकहितका सन्दर्भमा कुनै सुझावहरू दिनुभयो भने हामी त्यसलाई ग्रहण गर्ने, हामीलाई लडाउने, फुट्याउने र राजनीतिक गर्ने जुन कुनै गलत मनसायले आयो भने हामी त्यो नसुन्ने र त्यो पार्टीहरूभन्दा माथि उठेर पालिका पार्टी बनाउने त्यो अभ्यासबाट हामी अगाडि बढौँ भन्ने प्रस्ताव गर्दा साथीहरू पनि बडा बडा इमान्दारीपूर्वक तयार हुनुभयो। होइन, तपाईँकै अध्यक्षतामा बनाउँ भनेर हामीले पालिका पार्टी बनायौँ। र म आज हजुरलाई गर्वका साथ भन्छु, छिन्नमस्तामा एक्लो निर्वाचित हुँदा पनि मलाई चाहिँ साथीहरूको यो अभ्यासबाट एउटा पनि निर्णय बहुमतले गर्नु परेको छैन।
ए।
त्यो छिन्नमस्ता जो जहाँ परिषद गर्न देशभरिबाट जानु पर्थ्यो त्यो संवाद मिलाउनका लागि, त्यो छिन्नमस्तामा हामी 1 घन्टामा परिषद गर्छौँ, अर्थात् 1 घन्टामाको संवादले हामी त्यो वातावरण बनाउँछौँ।
ए, भनेपछि सबै नै पूर्णमतले नै हुन्छ त्यसमा होइन, सबै उसको।
त्यसैले गरेका छौँ। त्यसैले मैले महत्त्वपूर्ण कुरा के देखेको भन्दाखेरि लिडरमा, नेतृत्वकर्तामा तपाईँको चाहिँ सबैलाई समेटेर जाने, तपाईँको चाहिँ सबैको आत्मसम्मानलाई स्वीकार्ने साहस हुनुपर्छ र तपाईँ अभिभावक भइसकेपछि तपाईँभित्र चाहिँ त्यो अभिभावकीय भूमिका चाहिँ व्यवहारमा देखिनुपर्छ र सबैको आत्मसम्मानलाई स्वीकारेर अगाडि जाँदा मलाई लाग्छ कहीँ पनि कुनै किसिमको समस्या छैन।
हजुर।
म एक्लै निर्वाचित भएर पनि छिन्नमस्तालाई मजाले चलाएका छौँ, समयमा परिषद गरेका छौँ, मधेसमै पहिलो परिषद गर्ने पालिकाको रूपमा बनाएका छौँ, सबै कुरा राम्रो तरिकाले गएका छौँ। भर्खरै हामीले चाहिँ यो बजेट, नीति तथा कार्यक्रम बजेटहरू पनि पास गरेका छौँ। तसर्थ मलाई लाग्छ यो कोणहरूबाट नयाँ सोच र ऊर्जाका साथ हामी जाँदा चाहिँ एक्लो निर्वाचित हुँदा पनि यसरी साथीहरूले सहयोग गर्नुभएको छ। अर्को कुरा, हामी घनीभूत छलफल गर्छौँ, कतिपय कुराहरूमा चाहिँ नबुझेका कुराहरूमा दोहोरो तेह्रो चौथो संवादहरू गर्छौँ, सामूहिक संवादहरू गर्छौँ। यसले चाहिँ पालिका पार्टीको अभ्यास बनाएर अगाडि बढ्दा चाहिँ, किनभने नामी पालिका पार्टी होइन हो।
नामै पालिका पार्टी है, मैले कहिले कोही सुनेको पनि थिएन होइन, हामीले कहीँ अभ्यास यस्तो भएको पनि छैन। त्यसलाई चाहिँ नि ए हाम्रो यो पालिका पार्टी भनेर सुरुमै।
हाम्रो के साथीहरूको कुरा के मैले भने भन्दा तपाईँ सबै जितेर आउनुभएको कारण के भन्दा समृद्ध छिन्नमस्ता बनाउने नै हो।
अनि उद्देश्य एउटै हो।
तपाईँ हामी सबै निर्वाचितको उद्देश्य एउटै हो, छिन्नमस्तालाई नै छाती र मुटुमा राखेर चाहिँ इमान्दारीपूर्वक काम गर्ने हो भनिसकेपछि हाम्रो साझा लक्ष्यमा त हामी सामूहिक रूपमा किन काम नगर्ने? स्थानीय सरकारलाई त प्रतिपक्षविहीनको सरकार भन्छ, त्यहाँ त छँदै छैन।
हो नि, हो नि।
हामी 5 वर्ष भइसकेपछि कुनै अविश्वास लाग्ने पनि वातावरण छैन। तसर्थ हामी त्यो व्यवहारमा पनि किन नदेखाउने त? हामी हाम्रा जनतालाई त्यो हिसाबले।
कस्तो त्यो फरक हो कि होइन, दृष्टिकोणले कति फरक पार्ने होइन, मान्छेलाई हेर्ने दृष्टिकोणले, गर्ने व्यवहारले, जुन यहाँले पनि अघि भर्खरै भन्नुभयो।
हजुर
कस्तो हुन्छ भन्दाखेरि पहिला एक्लो मेयर जितेर आउँदाखेरि होइन, अध्यक्ष भनौँ, मेयर भनौँ, अब होइन सरकार प्रमुख भनौँ, अहिले त भाषाहरू हामीले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर सरकार प्रमुख भनौँ संसद।
अब त्यो गर्दाखेरि मलाई चाहिँ कस्तो लागेको थियो भने जति बेला होइन यहाँसँग एकपल्ट भेट भयो, भेट भइसकेपछि अनि मैले सोसियल मिडिया पनि फलो गरिरहेको थिएँ। अनि त्यो गर्दै मलाई चाहिँ कस्तो भने ए यो मान्छे कस्तो पपुलर होला, एक्लै जित्ने भनेको त हुन्छ नि त, त्यो स्थानीय जनताले के गर्यो भने यो मान्छेले गर्न सक्छ भनेर दिएको हो नि त, भनेको सबै पार्टीले भोट दियो नि त, नभए जित्न त सकिँदैन थियो नि होइन।
हजुर हजुर हो नि, हो नि, हो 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 नि, हो नि, हो नि, हो नि, हजुर
अनि एकजना मात्रै आयो होइन। अनि त्यस्तो त्यस्तो खालमा अब कति ठाउँमा छ नि अरू, जस्तो अब काठमाडौँमा पनि त स्वतन्त्र मेयर हुनुहुन्थ्यो बालेन शाह, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन।
हजुर हजुर
अब यसै गरी हाम्रो अरू ठाउँमा पनि नहुनु भएको होइन नि, अर्को साङमै हुनुभयो, उता नै हुनुभयो होइन, धनगढीमा हुनुभयो।
धनगढी भन्नुभयो, हजुर
अब कोही उहाँहरू चाहिँ दल बिना हुनुभयो, तर यहाँको चाहिँ दल भएर पनि एक्लै हुनुभयो के, हुन्छ नि, स्वतन्त्र जस्तै हुनुभयो होइन।
विभिन्न ठाउँहरू एक्लो भयो। हो।
त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो त्यति बेला, अब आफू पनि यस्तो छु, अब उहाँहरू पनि गरिरहनु भएको छ भन्ने खालको थियो। तर सुरुमै यहाँले चाहिँ त्यो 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 विश्वास जित्नुभयो है।
यसो छ कि म चाहिँ एकदमै स्कुल पढ्दै त्यहाँ चाहिँ म विभिन्न विषयहरूमा सामाजिकका सरले मलाई पढाइरहँदा धेरै विषयमा चाहिँ मेरो एकदमै छलफल हुन्थ्यो। कतिपय विषयहरूमा सरसँग नमिल्दा आपत्तिजनक रूपमा पनि कतिपय कुराहरू हुँदा सरले मलाई चाहिँ बाहिर एक्लोमा लगेर पनि सम्झाउनुहुन्थ्यो, यो विषय यस्तो हो।
ए
सामाजिक विकासहरूमा म समाजका कुराहरूमा म त्यसरी रुचि राख्थेँ र स्कुल पढ्दा पनि स्कुलभित्रका पनि विभिन्न एक्टिभिटिजहरूमा विद्यार्थीहरूको हक अधिकारका कुराहरूमा विभिन्न किसिमका कुराहरूमा म चासो राख्थेँ र त्यतिखेर एकदमै जिज्ञासु स्वभावको र चाहिँ केही गरौँ यो ठाउँलाई भन्ने गरी मलाई सुरुबाटै मेरो चाहिँ अन्तर्मनमा आइरहेको थियो।
उम्,
पछिल्लो समय चाहिँ त्यो समाजको जब उमेरसँगै बिस्तारै अगाडि बढ्दै गए, समाजको यावत समस्याहरू हेर्दा, त्यहाँको विकासको अवस्था हेर्दा, त्यहाँको पछौटोपन हेर्दा, त्यहाँको चाहिँ राज्यको पहुँच हेर्दा र त्यो छिन्नमस्ता, जो छिन्नमस्ता यति शक्तिशाली छिन्नमस्ता, फेरि पनि मैले दोहोऱ्याएँ, हुँदा पनि यो दयनीय अवस्थामा छन् आज।
अँ, उम्,
यो अवस्था हुँदा चाहिँ अब यसलाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ लागे। खास गरी व्यापारी साथीहरूबाट सुरु गरेँ। कस्तो भन्दा त्यो मन्दिरमा सानो फुलको पसल गर्ने हाम्रा दिदीहरू आमाहरू, जसको पुँजी 5,000 पनि छैन र त्यो पैसा चाहिँ उहाँले साहु महाजनबाट लिनुभएको छ।
उम्, उम्, अँ,
1,000 कमाउनुहुन्छ, 500 रुपियाँ साँझ गएर महाजनलाई डेली आउँछ बुझाउनु पर्ने, दिनभरि दुईजना काम गर्नुभएको छ, 500 बचत भएको छ।
उम्,
अर्थात् यस्तो समस्या हुँदा यहाँ अब चाहिँ फाइनेन्सियली उहाँहरूलाई अब जग्गा जमिन पनि छैन, त्यसरी ब्याङ्कबाट लिने वित्तीय पहुँच पनि छैन। अब उहाँहरूलाई चाहिँ फाइनेन्सियली कसरी स्ट्रङ बनाउन सकिन्छ भन्नेमा मलाई सुरुमै हजुरलाई मलाई दिमागमा आएर मैले विभिन्न लघुवित्तहरूलाई त्यहाँ ल्याउने प्रयत्न गरेँ।
उम्,
आज 21वटा लघुवित्तहरू आयो।
ए,
त्यो आइसकेपछि के भयो भन्दाखेरि ओभरअल पब्लिकहरू त्यसमा जोडिने क्रमहरू सुरु भयो।
उम्,
त्यसले अलि भए पनि अहिले पछिल्लो समय लघुवित्तबाट पनि एउटा पीडाका कुराहरू आफ्नो ठाउँमा छ, तर शुद्ध नियतले गरिएका कामहरू अथवा सागरा दुर्गमा गरिएका काममा त्यो लघुवित्तले धेरै सहयोग पनि गरेको छ।
उम्,
हाम्रो समाजलाई गरिबी न्यूनीकरण र आर्थिक विकासमा एउटा भूमिका छ, यो मलाई लाग्छ त्यो ठाउँमा।
ए, उम्। हो नि, त्यो त कस्तो हुन्छ भन्दाखेरि दुरुपयोग भएर पो हो त।
हो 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 हो
दुरुपयोग भयो भने त जहाँ पनि हुन्छ नि त। फाइनेन्सको पनि त त्यही कुराहरू भयो होइन। त्यसले गर्दाखेरि राम्रो ठाउँमा त लघुवित्तले गरेको राम्रो कुराहरू पनि छन्।
हो। त्यो सबै गर्दा चाहिँ एक किसिमका व्यापारी साथीहरूसँग पनि जोडिए।
उम्, उम्,
आफ्नो परिवार पनि अलिकति व्यवसायमा, सानो स्तरको व्यवसायमा लागेको परिवार भएको कारणले गर्दा व्यापारी साथीहरूसँग पनि जोडेँ।
ए, उम्,
16 र 17 वर्षको उमेरको बिचमै म त्यहाँ चाहिँ व्यापार समितिको सचिव पनि भएँ। साथीहरूले पदमा
ए, के थियो, के छ यहाँको व्यापारहरू चाहिँ के छ?
यसो छ, अब पहिले बाजेको व्यवसाय त्यो गल्लाको थियो होइन, बुवा बाजेदेखि नै आएको।
उम्,
अब अहिले दाइले त्यसलाई चाहिँ त्यो सँगै अब यो निर्माण सम्बन्धीहरू व्यापारमा
ए, त्यो भएपछि व्यवसाय भएपछि सजिलो भयो नि त राजनीति गर्नलाई होइन? किनभने अब राजनीति गर्नको लागि अब पैसा त यसै पनि चाहिन्छ नि त होइन?
धेरै सजिलो।
कम्तीमा घर परिवारको मान्छेले घर चलाउनु आफूले नपरेपछि त अनि राजनीति स्वतन्त्र रूपले गर्न पाइयो नि त।
होइन, मेरो बुझाइ के हो भन्दाखेरि राजनीति गर्नलाई आफ्नो चाहिँ फाइनेन्सियल चाहिँ स्वतन्त्रता आफूमा हुनुपर्छ, आफ्नो चाहिँ इन्कमको पार्टहरू हुनैपर्छ।
उम्, उम्, त्यो नभइकन गाह्रो हुन्छ।
नभए राजनीतिकमा यसरी नै, किनभने आजको समयमा तपाईँले चाहिँ राजनीतिक भनेको विशुद्ध देश, समाज र जनताको लागि गर्ने हो, यो सेवा हो। यसलाई हामी चाहिँ अन्य कुराहरू बुझ्नु हुँदैन।
अँ,
त्यसैले चाहिँ मेरै नाउँमा कतिपय कम्पनीहरू छन्, दर्ता गरेका छन्।
उम्,
म आफै नाउँमा त कम्पनीहरू दर्ता गरेर व्यवसाय गर्थेँ। निर्वाचित भएपछि त्यसलाई चाहिँ उ गरेर घर परिवारका साथ नाउँमा छन्।
उम्,
आज मेरो चाहिँ तपाईँको घरका मान्छेहरू बिहान 7 बजीदेखि राति 6-7 बजीसम्म खटिराख्नुहुन्छ। मेरो दाईहरू व्यवसायमा ट्र्याक्टरहरू छन्, ट्रकहरू छन्, जेसिबी छन्, अन्य छन्, विभिन्न किसिमको काम गर्छौँ हामी सबै पुरै इङ्गेज छु।
उम्। त्यो भइसकेपछि यहाँलाई खुला आनन्दले राजनीति गर्नलाई सजिलो भएको छ भनौँ न होइन?
मलाई सजिलो भयो होइन।
हो, हो, अँ, अँ,
अलिअलि घर भाडाहरू आउँछन् होइन, घरहरूमा ब्याङ्कहरू छन्, त्यो सब गरेको छु होइन। त्यसैले चाहिँ राजनीति गर्नलाई अब जग्गाको हिसाबले त हाम्रो मजाले चाहिँ आफ्नो जग्गा पनि छ बुवा बाजेको होइन, तर खाना लाउन मजाले त्यसले पुग्छ।
उम्, उम्।
तर के रह्यो भन्दाखेरि राजनीति गर्नलाई मेरो हिसाबले चाहिँ फाइनेन्सियल तपाईँको चाहिँ स्वायत्तता चाहिँ तपाईँमा हुनैपर्छ।
इन्डिपेन्डेन्सी हो त्यो।
तपाईँको चाहिँ कसैमा डिपेन्ड भएर भयो भने त्यसले समस्या निम्त्याउँछ। त्यो नभइकन आफैमा चाहिँ स्वतन्त्र भएर आर्थिक रूपमा चाहिँ भएर राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही न केही पाटोहरू चाहिँ व्यावसायिक रूपमा हुनैपर्छ।
हजुर। त्यो धेरै सजिलो हुन्छ। त्यो भयो भने आफूलाई होइन फाइनेन्सियल इन्डिपेन्डेन्सी हुने र नहुनेको बिचको कतिको कुराहरू हाम्रो विगतमा पनि कति कुराहरू देखेको। मलाई चाहिँ एकदमै यहाँको कतिपय डिसिजनहरूले तानेको के कुरा गर्न पाए हुन्थ्यो जस्तो लागेको, जस्तो बालविवाहको कुरा होइन, यहाँले सुरुमै त्यहाँनिर गएर बालविवाह मुक्त गाउँपालिका चाहिँ हामी बनाउने भन्ने त्यो सोच कसरी आयो र कसरी त्यो कन्सेन्सस कसरी जुटाउनु भयो? किनभने त्यहाँ त कतिजनाको त कसरी त होइन यो नगरौँ भन्ने पनि हुनसक्छ अथवा के के थियो होला होइन, अलिकति यो बालविवाहको कुरा गरौँ न।
अब कस्तो छ भन्दाखेरि हाम्रो पालिकाको कुरा गर्ने हो भने दलित बाहुल्य पालिका हो हाम्रो पालिका।
ए हजुर।
छिन्नमस्ता दलित समुदायहरूको अत्याधिक छ। मैले त पहिले पनि के भन्छु भन्दाखेरि हामी राजनीति गर्ने नेताहरू, हामी राजनीति गर्ने प्राणीहरू दलित समुदायलाई कस्तो गर्यौँ भन्दाखेरि उहाँहरूलाई भोट ब्याङ्क बनाउने, उहाँहरूको इमोसनली कुरा गरिदिने, उहाँहरूको पीडा चाहिँ हामीले बोलिदिने, तर समाधानका निम्ति ठोस केही नगर्ने। आज पनि म मधेसबाट भएको कारणले गर्दा मधेसका दलितहरूको अवस्था हेरौँ त, आज उहाँहरूको दैनिकी हेरौँ त, उहाँहरूले आज दिनमा काम गरेन भने राति खान पाउने अवस्था हुँदैन उहाँहरूको। आज बेरोजगारी त्यतै छ, त्यत्तिकै छ, अशिक्षा त्यत्तिकै छन्। महिलाहरू चाहिँ प्रेग्नेन्ट भयो भने त्यो अवस्थामा उहाँहरूको सामान्य उपचार गर्न नपाउने अवस्थाहरू त्यस्तै छन्। अब यो भनिरहँदा एक पार्टको सरकारको जवाबदेही त ममा पनि छ, म स्थानीय सरकारको प्रमुख पनि हो। मेरो सीमित स्रोतहरू छन्, मेरो लिमिटेसनहरू छन्, मैले चाहेर पनि सबै कुरा गर्न सक्दिनँ। यद्यपि मैले दलित समुदायलाई राजनीतिक रूपमा, सामाजिक रूपमा, उहाँहरूलाई चाहिँ रोजगारको रूपमा सहयोग गर्ने, समन्वय गर्ने, उहाँहरूलाई अगाडि ल्याउने कामहरू पालिकाले विभिन्न कोणबाट गरेका छौँ। हामीले के गरेका छौँ भन्दाखेरि विभिन्न दलित महिलाहरूलाई, म हजुरलाई भन्छु, दलित महिलाहरूलाई हामी कृषक ग्रुप बनाएका छौँ।
अनि हजुर हजुर ए
कृषक ग्रुप बनाएर चाहिँ युएनका विभिन्न एजेन्सीहरूसँग, एफएओसँग खास गरी समन्वय गरेर चाहिँ त्यसमा बढी दलित महिलाहरूलाई जोडेका छौँ र उहाँहरूलाई चाहिँ सामाजिक र आर्थिक रूपमा पछाडि रहेका महिलाहरूलाई आर्थिक सशक्तिकरण, कृषिको माध्यमबाट आर्थिक सशक्तिकरण भनेर एउटा परियोजना सञ्चालन गरेका छौँ।
ए
त्यसमा हामी के गरेका छौँ भन्दाखेरि कृषिकोमा कोही महिलाहरू काम गर्नुहुन्छ भने उहाँहरूको खेत छैन भने उहाँहरूले कति गर्नुहुन्छ, 10 कट्ठा गर्नुहुन्छ, उहाँले बटिया लिनुभएको छ, मनखप लिनुभएको छ, अनि उहाँलाई चाहिँ हामीले बिउ बिजन अनुदानमा दिने त्यो संस्थाहरूसँग।
ए
कसैले व्यवसाय गर्न तयार हुनुभएको छ भने त्यो व्यवसाय रिलेटेड उपकरणहरू उहाँहरूलाई हस्तान्तरण गराउने, उहाँहरूलाई प्रविधिको ज्ञान दिने। कोही व्यवसाय गर्न तयार छ भने, सामान्य स्केलमा व्यवसाय गर्न तयार छ भने उहाँहरूलाई चाहिँ विभिन्न किसिमका सिप वा विभिन्न किसिमका उपकरणसँगै उहाँहरूलाई कसैले बाख्रा पालनै गरेको छ भने त्यसलाई व्यवसाय कसरी बनाउने त्यो समूहको जिम्मेवारी हो र त्यो नियमित गराउँदै आएको छ। पछिल्लो 3 वर्षदेखि यो गरेर आएको छु। यसले उहाँहरूलाई फाइनेन्सियल र आर्थिक रूपमा एउटा सबल बनाएको छ। अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, के पनि भएको छ भन्दाखेरि हाम्रो मधेसमा, हाम्रो मिथिलामा अहिले पनि महिला दिदीबहिनीहरू घुँघट र चुलोभन्दा माथि उठ्न पाएको छैन, अझै पनि यो कुरा छ।
धेरै ठाउँमा त्यस्तो।
होइन, यो हाम्रो संस्कार हो, यो हाम्रो परम्परा हो, यो हाम्रो लागि गौरवको कुरा पनि हो, तर यसैका नाममा चाहिँ गुम्सिएर राखिदिनु भएन। यसले गर्दा अब महिलाहरू एक ठाउँमा भेला हुन थाल्नु भएको छ, भेला हुँदा भएको छ, अनि उहाँहरू चाहिँ हामीलाई एकाउन्टेबल बनाउन अहिले प्रश्न गर्न सुरु गर्नु भएको छ।
हो नि, आइडियाहरू एक्सचेन्ज भयो।
हामीसँग अब चाहिँ यो चाहियो, यसो गरिदिनुहोस्, यो किन भएन भन्ने प्रश्न गर्न थाल्नु भएको छ। यो ठुलो क्रान्ति हो। जो महिला चुलो चुकाभन्दा घरभन्दा बाहिर ननिस्किने आज एक ठाउँमा सामूहिक रूपमा जम्मा हुनुभएको छ र हामीलाई एकाउन्टेबल बनाउने कुरा पनि गरिराख्नु भएको छ, आफ्नो अधिकारका कुराहरू भन्न पनि थाल्नु भएको छ।
गर्न थाल्नु भएको छ।
मुस्लिमका केही महिलाहरू जो बुर्कामा हुनुहुन्छ, होइन, फेरि उहाँहरूको यो बुर्का प्रथा उहाँहरूको आफ्नो संस्कार परम्परा हो, म सम्मान गर्छु, तर त्यसमा बन्द रहेको त्यो मुस्लिम महिलाहरू घरबाट एकदमै थोरै निस्किन्छ। आज उहाँहरू त्यो ग्रुपमा आएर हामीलाई एकाउन्टेबल बनाउने कुरा गर्नुहुन्छ। यो सामाजिक दृष्टिकोणले पनि एउटा क्रान्ति हो।
परिवर्तन आयो हो नि।
त्यसैले मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भन्दाखेरि मधेसका दलितहरूको अवस्था हेर्ने भने, अशिक्षा, उहाँहरूको गरिबी हेर्ने हो भने खै त यो देशमा त हुने खाने अगाडि बढेको छ, गरिब झन् गरिब हुँदै गएको छ। यो यसो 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 गर्दा चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि यो नारामा सीमित मात्रै नगरौँ, उहाँलाई राज्यको मूल प्रवाहमा ल्याउन।
तर यहाँले एउटा
उहाँलाई मेरो कार्यपालिकाको बैठक त्यो छनौट भइरहँदा तपाईँको मनोनित गर्ने बेलामा अलरेडी महिला कोटा, दलित महिला कोटाबाट कार्यपालिका सदस्य भइसकेको थियो। मैले जबरजस्त जानकी देवी रामलाई मैले जबरजस्ती मेरो कोटाबाट उहाँलाई कार्यपालिका सदस्य बनाएँ, जबकि महिला र दलित कोटामा पुगिसकेको थियो मान्छे अलरेडी, त्यही पनि मैले चाहिँ उहाँलाई ल्याएँ, होइन उहाँ आउनुपर्छ
ए किनभने त्यो त त्यति भन्ने पो हो त, तर लिमिटेसन त्यसैमा गर्नुपर्छ भन्ने छैन नि त, हामीले अरू पनि गर्न सकिन्थ्यो भनेर त्यसलाई ल्याउनु भयो।
छैन, त्यसैले उहाँलाई ल्याउँ।
मलाई यहाँको अर्को एउटा बिचमा मैले सरी गरेँ होइन, त्यो किनभने त्यो सुरुवात त यहाँले कसरी पनि गर्नुभयो भने सुरुको बैठक नै एउटा दलित महिलालाई प्रमुख बनाएर जसरी गर्नुभयो नि, त्यसले पनि त एउटा माहौल बन्यो होला के होइन।
हजुर हो,
त्यहाँनिर मान्छे, यो मान्छेले हामीलाई के गर्छ, यो मान्छेले चाहिँ नि हुन्छ नि वुमेनको लागि पनि महिलाहरूको जुन एउटा ऊ छ त्यसको लागि केही गर्छ भने त्यो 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 खालको अपेक्षा झन् बढी पनि भयो होला, त्यो खालको ऊ पनि भयो होला कि उहाँहरूको विश्वास पनि भयो होला कि।
होइन, मेरो डे वानकै कमिटमेन्ट के हो भन्दाखेरि हामी चाहिँ कम बोल्ने काम धेरै गर्ने वा आफ्नो स्रोत साधनले आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने नै कमिटमेन्ट हो। र अर्को कुरा मेरो के छ भन्दाखेरि त्यो दलितहरू, त्यो विपन्नहरू, त्यो गरिबहरू आज उहाँको लागि आज पनि राज्य पुगेको छैन, आज पनि छैन। नभए उहाँहरूको पनि दैनिकी अवस्था परिवर्तन हुन्छ। त्यो झाप्रोहरू हेर्नुहोस् त, हामी त महलमा बस्छौँ, तपाईँ हामी त यहाँ सम्पन्नै छौँ एक किसिमले, उहाँहरूको अवस्था हेरौँ त। खोइ राज्यले त एउटा त राज्यको दायित्व पनि त उहाँहरूको स्तर वृद्धिदेखि लिएर सबै कुरा अगाडि बढाउनु त राज्यको दायित्व हो नि। मधेसका महिलाहरूको, देशभरिकै महिलाको अवस्था बिजोग छ, खास गरी देश मधेसको महिलाहरूको अवस्था हेरौँ त कति दयनीय छ।
हजुर, हो यसैमा अब अलिकति हजुर।
मधेसका किसानको कुरा हेरौँ, मधेसको किसानको कुरा हेरौँ त के किसानको लागि मलाई त बडा दुःखको साथ भन्न मलाई, म पनि किसानको छोरा होइन, खेतीपाती जानेको मान्छे, किसानहरूले त हामीसँग धेरै कुरा माग्दैन। त्यो किसान, त्यो अन्नदाता कति राजनीतिक हुन्छ क्या भने मजा लाग्छ कहिलेकाहीँ, यसो कहिलेकाहीँ त नेता भन्न राजनीतिक भन्न पनि आफूलाई लाज लाग्छ क्या, इमान्दारी साथ कुरा गर्ने भने किसानले मागेको के छ हामीसँग? उहाँले हामीसँग मागेको पहिलो मलखाद हो, हामीलाई मलखाद दिनुहोस् भन्छ, हामीलाई सिँचाइको पहुँच दिनुहोस् भन्छ। यो दुईटा दिनुभयो भने हाम्रो फसल उत्पादन हुन्छ, हामीलाई बजार दिनुहोस् भन्छ। सहुलियत सब्सिडीहरू त तपाईँ सक्नुहुन्छ दिनुहोस्, नभए नदिनुहोस् भन्छ। पहिले त मलखाद दिनुहोस्, बिउ उन्नत जातको बिउ बिजन दिनुहोस्, सिँचाइको व्यवस्था गरिदिनुहोस् न भन्ने हो। राज्यको त यो दायित्व हो, यो अनिवार्य दायित्व हो पुरा गर्ने, किनभने तिनै किसानले, तिनै मधेसका देशका किसानहरूले आज उत्पादन गरेर आज सहरको पेट चाहिँ भरिएको छ।
उत्पादन गरेर देशभरि हो नि।
तर उहाँहरूको अवस्था हेरौँ त, आज म कहाँ किसानहरू, मैले चाहिँ सुरुदेखि नै किसानको सिँचाइको सन्दर्भमा समाधान गर्नका निमित्त हरेक वर्ष करिब करिब 25 देखि 30% टोटल बजेटको किसानमा हामीले खर्च गर्दै आएका छौँ। विद्युतीकरणबाट, कृषि विद्युतीकरणबाट चाहिँ हामीले सिँचाइको पहुँच पुर्याउँदै आएको छौँ, करिब करिब 70% पुर्याइसके। अहिले किसानहरू ट्रान्सफर्मर नभएर अब त एकदमै त्यो गयो, भोल्टेज कम हुने भयो भनेर हामीलाई चाहिँ एकदमै भन्या भनै छ। हामी सङ्घ सरकार, प्रदेश सरकारलाई आह्वान गरेको छौँ, किनभने हामीसँग एकदमै थोरै बजेट छ पालिकाको। अर्को कुरा चाहिँ आन्तरिक आय छैन हाम्रो, होइन? हामी त्यो किसानलाई त्यति गर्न सके भने पनि एउटा ठुलो राहत हुन्छ। मलखादले गर्दा आज पालिकाहरूमा तालाबन्दी छन्, विभिन्न ठाउँहरूमा आन्दोलन छन्, किसानहरू हामीसँग एकदमै रिसाएको छ।
भनेपछि यहाँको चाहिँ
अब मलखाद पालिकाले डाइरेक्ट किन्न सक्दैन, हामीले चाहिँ सङ्घ सरकार, प्रदेश सरकारबाट आएको चाहिँ मलखादको कोटामा वितरण गर्नुपर्ने हाम्रो बाध्यता छ। बताउनुहोस् त, आज एउटा किसान, जो किसान आफूले उत्पादन गरेको खेतबाट आफ्नो परिवार पनि धान्ने, उसको मुख्य पेसा नै कृषि हुने, देश नै कृषि प्रधान हुने, र त्यो कृषि प्रधान देशको त्यो खेतीपातीमा आर्जनमा, त्यो खेतीपातीको आर्जनमा आश्रित किसानले चाहिँ मलखाद र सिँचाइ पनि नपाउँदा देशको हविगत के होला? हामी कहाँ छौँ क्या, हामी कहाँ छौँ क्या?
त्यो सबै कुराहरूलाई होइन, त्यो कुराहरूलाई म्यानेज गर्नलाई
त्यसैले त्यो किसानलाई चाहिँ, त्यो किसानको पीडालाई चाहिँ हामीले सम्बोधन नगरिकन, किसानलाई मलखाद नदिकन, हामीले त्यसलाई सिँचाइको प्रबन्ध नगरिकन, किसानलाई सुखी नबनाइकन हामी ठुलो कुरा नगरे हुन्छ जस्तो मलाई लाग्छ।
समृद्ध नेपालको कुरा चाहिँ हजुर।
त्यो मजाक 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 हुन्छ जस्तो लाग्छ कि, त्यो मजाक नगरौँ। सबैले हामी किसानको कुराहरू, मधेसका पीडाहरू, मधेसको गरिबीहरू, अशिक्षाहरूमा हामी चाहिँ चर्चा गर्ने, त्यसमा चाहिँ हामी लाग्ने, तर समाधानका लागि खोइ त ठोस कार्ययोजना, ठोस रूपमा चाहिँ खोइ त हामी तिनटै सरकार यसमा मिलौँ, तिनटै सरकार मिलेर चाहिँ एउटा जोइन्ट केही कार्यक्रम गर्न सकिन्छ, त्यसमा ल्याउन सकिन्छ।
भनेपछि त्यो गभर्मेन्टको लेभलबाट यहाँको चाहिँ
मलखाद जस्तो चिज मलाई त बडा आश्चर्य लाग्छ, यो देशमा पेट्रोलियम पदार्थको अभाव हुँदा तत्कालै चाहिँ तपाईँको समस्या हुने, एलपिजी ग्यासको अभाव हुँदा तत्कालै पुरै चाहिँ चासोको विषय बन्ने, तर आज मधेसमा चाहिँ मलखाद नहुँदा मलखादका लागि किसानहरू चाहिँ त्यहाँ आन्दोलनै गर्नुपर्ने अवस्था हुँदा पनि यो राज्य चाहिँ किन नसुन्ने, त्यो आवाज चाहिँ, किसानको आवाज चाहिँ किन सबैको चासोको विषय नबन्ने, किन त्यसमा चाहिँ निकासको लागि सबै नलाग्ने कि त्यो किसान त यो देशै कृषि प्रधान हो, 100% किसान भन्दा पनि भयो, मधेस त 100% छन्, मधेसको मुख्य आय भनेकै कृषि पेसा हो त्यहाँको जनताहरूको।
अनि सानो
अनि त्यस्तो मधेसको वेदना, मधेसको पीडा, मधेसी जनताको त्यो, मधेसका किसानहरूको त्यो म त तपाईँहरूले अन्न फलाउने भन्नु, म त सुन फलाउने भन्छु, त्यो किसानहरूको पीडा चाहिँ काठमाडौँले अथवा राज्यले किन सुनेन, किन सुन्न चाहेनन्, कि त्यो चाहिँ किन सबैको चासोको विषय बन्दैन क्या?
कृषकहरूलाई कसरी सुन्नु पर्यो।
हामी कति मात्र उहाँहरूको विषयमा राजनीतिक एजेन्डा मात्र गर्ने, प्रतिबद्धतामा मात्र गर्ने, समाधानका निम्ति हाम्रो ठोस खोइ त कार्ययोजना
जे होस् यहाँहरूले त्यो फेसिलिटेसन गर्ने ओर्ने उ गर्ने कुराहरू त गरि नै रहनु भयो होला, तर सुन्वाई नभएको हो।
होइन। पालिकाको बाध्यता के छ भन्दाखेरि हामी मलखाद डाइरेक्ट किन्न सक्दैनौँ, हामी मलखाद डाइरेक्ट किन्न सक्दैनौँ, हामीलाई सङ्घ सरकारले पठाउँछ, त्यसपछि प्रदेश सरकारले पठाउँछ, त्यो पनि साल्ट ट्रेडिङ र कृषि कर्पोरेसन लिमिटेड भनेर रहेछ, उनीहरूले कोटा निर्धारण गर्छ। कोटा निर्धारण गर्दा अब तपाईँलाई चाहिँ चाहिएको 1000 बोरा छ, तपाईँलाई त्यहाँ 5 बोरा दियो, त्यो वितरण कसरी गर्ने? त्यो वितरण अहिले मेरो छिन्नमस्तामा 6 नम्बर वडामा चाहिँ आन्दोलन भएको छ।
वडा कार्यालय घेराउ गरेका छन् जनताहरू त्यो मलखादले। अब त्यहाँ चाहिँ आवश्यकता 500 बोराको छ, त्यहाँ 5 बोरा हामीले दिइरहेका छौँ भन्दाखेरि त्यो कसरी गर्ने?
थोरै भयो। हो नि।
त्यो जनप्रतिनिधिहरूको पनि बाध्यता, हाम्रो पनि बाध्यता, कसरी वितरण गर्ने? त्यसलाई नगर्नु पनि हुँदैन, आएकोलाई कसरी वितरण गर्नु? मलखाद त बाबा त्यो किसानको त नभई नहुने चिज हो। अर्को कुरा म चाहिँ कस्तो पनि यो राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि, ठिक छ मलखादको अभाव छ, के कारणले अभाव छ? सङ्घ सरकारको यो दायित्वभित्र पर्ने भए, उहाँहरूले मलखाद खरिद गर्ने भए उहाँले जानु। सुरुदेखि नै यो विषयमा चाहिँ हामीले पनि लेखेर पठाउँदै आयौँ, भन्दै आयौँ, यसपटक चाहिँ हुँदैन कि नयाँ सरकार आएछ भनेर हाम्रो अपेक्षा थियो। अर्को कुरा चाहिँ यो मलको व्यवस्थापनका लागि या यो मलको चाहिँ विकल्पका रूपमा जुन प्राङ्गारिक मलहरू बनाउनु पर्ने हो, कम्पोस्ट मलहरू तयार गर्नुपर्ने हो, त्यसको लागि पनि खोइ त विशेष कार्ययोजना। तपाईँ मलाई बताउनुहोस् न, तपाईँ हामी यहाँ कुरा गर्दा म त किसानकै छोरो भयो, यो राज्यले किसानलाई के फेसिलिटेट गरेको छ? अहिले त के पनि सुन्दै आएको छु भन्दाखेरि हामीले के गर्यौँ, मैले के गरेको थिएँ भन्दाखेरि मेरै बजेटबाट मेरो पालिकाको किसानलाई कृषि मिटरमा 100% अनुदान दिएको थिएँ कि त्यो किसानहरूको जति मिटरको बिल उठ्छ पालिकाले बेहोर दिन्थ्यो।
ए ए
हिजोसम्म मैले गरेँ। अब यता कता के सुन्दैछु भन्दाखेरि अब त्यो गर्न नपाइने रे भनेर सुन्दैछु।
त्यो चाहिँ उनीहरूलाई धेरै ठुलो हुन्छ नि।
त्यो मैले भन्न खोजेको भन्दा हामीले के सुविधा दियौँ त किसानलाई? किसानलाई हामी कहाँ राखेका छौँ त? म किन पनि यो कुरा भन्दैछु भन्दाखेरि म ग्रामीण भेगको पालिकाको प्रमुख हुँ, म एनी टाइम किसानहरूसँग हुन्छु। मसँग काठमाडौँको अथवा अन्य सहर केन्द्रित पालिकाहरूको प्रमुख जस्तो होइन। मेरो त बेडरुममा जनता बिहान उठाउन आउँछन्, रातभरिसम्म काम गर्नुपर्छ। त्यही किसानहरूले कसैले मलखादको कुरा गर्छ, हामी त जसलाई पनि दिनमा 500-700 जना मान्छेलाई भेट्नुपर्ने हुन्छ।
त्यो नि।
हामी त उहाँहरूको हरेक समस्यामा हामी त स्थानीय घराइसी मान्छे जस्तो ट्रिट गर्नुपर्ने हुन्छ। अनि उहाँहरूको त्यो पीडा हेर्दा कहिलेकाहीँ दिक्क पनि लाग्छ, कस्तो जनप्रतिनिधि भयो, एउटा जब मलखाद पैसा लिएर दे भन्छ, पैसा किन पैसा ले अनि दे भन्छ, निःशुल्क मागेको होइन, पैसा लिएर पनि दे भन्छ।
किन्न पनि पाइरहेको छैन उनीहरूले। हो नि।
छैन। भारतबाट अहिले चाहिँ तपाईँको पहिले के हुन्थ्यो, अलिअलि लुकीसिपी पनि आउँथ्यो, अहिले त्यो अवस्था पनि छैन।
खासमा हाम्रो चाहिँ त्यो उत्पादनै गर्ने, त्यो आफूले आफैलाई सस्टेन हुने कुरामा हामीले कहिले पनि सोचेनछौँ कि जहिले पनि बाहिरबाट, कहिले बङ्गलादेशबाट होइन, अनि त्यसपछि एउटा बाहिरबाट केही नआउने बित्तिकै अनि त्यसको समस्याहरू हुने, किन गभर्मेन्टले सुरुदेखि नै त्यसमा चाहिँ कि त पहल गर्नु पऱ्यो होइन, त्यो नगर्ने। खास भने अहिलेको समस्या पनि होइन नि त त्यो त, कहिलेदेखिको योभन्दा कति वर्ष अगाडि पनि त बङ्गलादेशले नदिँदाखेरि अथवा हाम्रो के के समस्याहरू हुँदाखेरि भएको थिएन होइन। त्यसको लागि अब कृषि हेर्ने त मन्त्रालय नै छ त हाम्रो त त्यत्रो होइन, हाम्रो त गभर्मेन्टको त सबै तहहरू छ नि त, सुरुदेखि नै त्यो गर्नुपर्ने हो।
होइन
त्यो हुँदाखेरि जहिले पनि समस्या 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 नै भएर रह्यो कि। खास मलाई लागेको कुरा है, मैले चाहिँ अब त्यो धेरै यो विषयमा कता कता बुझेको विषय होइन, तर हामी आफैले चाहिँ किन गर्न सक्दैनौँ कि, त्यो गर्न सक्ने सिचुएसन हामीले किन बनाउन सकेनौँ भन्ने त्यो प्रश्न पनि जहिले पनि माइन्डमा आइ नै रहन्छ रहन चाहिँ।
होइन, म हजुरको कुरामा मैले एउटा कुरा के थप्न चाहेँ भन्दाखेरि अस्ति ग्यासको युद्ध भइरहँदा, उता युद्ध भइरहँदा यता ग्यासको हाहाकार भयो, आधी सिलिन्डरमा जाने कसरी गर्ने भनेर राज्यको सबै निकाय, सबै सरोकारवालाहरू त्यसमा चासोका साथ लाग्यो, त्यसको व्यवस्थापनतिर लाग्यो।
आधा सिलिन्डर हो नि।
त्यो जरुरी पनि थियो, गर्नु पनि पर्छ। किसानलाई हरेक वर्ष मलखाद चाहिन्छ, यो वर्ष कति चाहिन्छ भनेर अलरेडी मन्त्रालयलाई थाहा छ, सबैलाई थाहा छ।
त्यो पहिल्यै थाहा हुन्छ के, पहिल्यै थाहा हुन्छ। एक्ज्याक्टली हो।
त्यसलाई त्यो किसानको उत्पादनले चाहिँ हामी सबैले खान पाउँछौँ, यो सबैलाई थाहा छ। आज देशभरिको किसानले चाहिँ यसपटक उब्जाउ खेती गर्दिन भन्यो भने हामी चाहिँ चावलको हाहाकार हुँदैन, हामीसँग उत्पादनको हाहाकार हुँदैन।
अनि
त्यस्तो विषयलाई चाहिँ हामी किन प्रायोरिटी बेसमा चाहिँ P1 गर्न नसकेको, हाई प्राथमिकतामा किन राख्न नसकेको, कहाँ कहाँ डायलग गर्नुपर्ने हो, कहाँ संवाद गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, किन गर्न नसकेको, वा यसको वास्तविक समस्या के हो त, किन मलखादको आपूर्तिमा समस्या छ भनेर हामी अवेर पनि किन गर्न नसकेका हौँ, यसको प्रि तयारी के हुन सक्छ त भनेर किन गरिसकेको। कृषि प्रधान देश भन्छौँ कि यो लज्जास्पद भयो, यो हास्यास्पद भयो कि हामी कृषि प्रधान देशका नागरिक भइसकेपछि कृषि प्रधान देशको नागरिकलाई त कृषि उत्पादनका लागि चाहिने मिनिमम रिक्वायरमेन्टहरू त दिनुपर्छ।
त्यही त हो। त्यही भने उनीहरूलाई कस्तो चित्त दुख्दो कुरा के, हामीसँग पैसा छ, हामी पैसा तिरेर किन्छौँ भन्दा पनि नपाउने खालको सिचुएसन छ नि।
त्यसमा त म हजुरलाई यसमा एउटा कुरा म जोड्छु।
हजुर प्लिज।
एकजना बाजे अस्ति 4-5 जना बाजेहरू आउनुभयो एक हप्ता अगाडि। म चाहिँ पालिकामा थिएँ। उमेरले उहाँहरू 65-70को हुनुहुन्थ्यो, एकदमै मेरो बाजे उमेरको उहाँहरू आउनुभयो, मलाई भेट्नुभयो, पालिकामा आउनुभयो, भेट्नुभयो। अनि एकदमै गाउँबाट आएको रहेछ, 4-5 किलोमिटरको गाउँबाट आउनुभएको रहेछ, लोखरमबाट अनि वीरपुरबाट, यता मोहनपुर, 3-4वटा गाउँबाट उहाँहरू आउनुभएको रहेछ।
हजुर।
अनि म उहाँहरूलाई यसो उमेर अब जीवनको उत्तरार्धमा रहेका मान्छेहरू किन आउनुभयो होला त म कहाँ भनेर चाहिँ मैले म एकदमै नजिक गएर हजुरबा भन्छ किन आइसला, के गर्नु पर्ला भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामी चाहिँ लालपूर्जा बोकेर आउनुभएको रहेछ क्या, लालपूर्जा बोकेर आएछ, जग्गाको खेतको लालपूर्जा बोकेर आउनुभएको रहेछ।
ए ए घरको ए के अरे जग्गाको अँ
अनि यो हाम्रो जग्गाको लालपूर्जा हो, हामी त किसान हो, हामी त व्यापारी पनि होइन, यो लालपूर्जा छ हाम्रै नाउँमा छ, मेरो यति कट्ठालाई चाहिँ 2-2 बोराको खाद चाहिन्छ, खाद चाहिँ 5 किलोको दरले दिने कुरा भयो, बाबु लौ न मलाई त कहीँबाट व्यवस्थापन गरिदिनु पर्यो भनेर भन्नुभयो। र अर्को कुरा के भन्नुभयो भन्दाखेरि अहिले त व्यवस्थापन मेयर साहबले गरिदिनुहुन्छ, त्यसपछि मेयर साहबलाई ढोगेर बिन्ती गरे, शब्द हेर्नुहोस् है उहाँको, मेरो हजुरबुवाको मान्छेहरू, उहाँले के भन्नुभयो भन्दाखेरि मेरो चाहिँ म एकदमै यो कुराले मलाई एकदमै भावुक पनि बनाएको छ, मलाई चाहिँ यही जिन्दगीमा मेरै जिन्दगीमा चाहिँ यो मलखादको अभाव नहुने, हामी किसानहरूले पर्याप्त मलखाद हुने भनेर चाहिँ हेरेर मर्ने धोको थियो बाबु, त्यो चाहिँ तपाईँको कार्यकालमा पुरा गराइदिनु न भन्छ।
हो त उमेरको मान्छे हो नि। अँ
मलखाद चाहिँ अभाव नभएको हामी किसानलाई मेरो यही जुनीमा यही जीवनमा मैले चाहिँ हेरेर जाउँ भन्ने चाहिँ मेरो धोको थियो, म देखेर जाउँ भनेर भन्दा चाहिँ कति भावुक बनायो क्या त्यो कुराले, त्यो कति वेदना छ क्या त्यो भित्र।
त्यही त। कस्तो सपना पनि के त भन्ने खालको कुरा के है।
अनि त्यसको त्यो जनताको त्यो किसानको म सरकार प्रमुख हो, लोकल तहको सरकार प्रमुख म हो, मैले गर्न सकेको केही छैन, सरी, मैले उहाँहरूलाई 1-2 बोरा दिनुहोस् भन्न पनि त्यो पनि त्यति बेला गर्न सकिनँ। मैले उहाँहरूले त्यसपछि कृषिको हाकिमलाई बोलाएँ, त्यसपछि मैले चाहिँ तपाईँको चाहिँ अन्य ठाउँमा समन्वय गरेँ, मैले उहाँहरूलाई 1-2 बोरा पनि दिन सक्ने अवस्थामा पुगिनँ। आज तपाईँसँग इन्टरभ्यू गरिरहँदा दुर्भाग्यका साथ भन्नुपर्छ, किसानहरूले मेरो एउटा वडा कार्यालय 6 नम्बरको वडा कार्यालयमा ताला मार्नु भएको छ हिजोबाट मलखादको लिएर।
किनभने यही मलखादलाई लिएर
अस्ति मसँग मलखाद माग्ने एउटा बुवा, एउटा हजुरबुवा त्यो गाउँको पनि हुनुहुन्थ्यो। भन्दाखेरि हामी के गरे हौँ क्या, के गरे हौँ कि राज्य त यति निर्मम वा यति चाहिँ यसमा चाहिँ निरीह भन्ने, निर्मम भन्ने कि जिम्मेवारीलाई चाहिँ प्रायोरिटी नगरेको भन्ने के भन्ने, यो बडा अचम्मको चिज भयो कि यसलाई चाहिँ मेरो हिसाबले चाहिँ राज्य चाहिँ यसमा अझ पनि अब
निर्मम भन्ने कि निरीह भन्ने यसलाई सिरियसली नै नलिएको भयो कि यसमा है। यसमा यहाँको सुझाव के हुन्छ, के गर्नुपर्छ?
मेरो सुझाव भन्दा पनि मेरो बिन्ती छ, आग्रह के छ भन्दाखेरि कृषि प्रधान देश भनेका छौँ हामी। कृषि प्रधान देश भन्दा चाहिँ केही कुराहरू प्राथमिकतामा राख्नुपर्छ र त्यो भनेको कृषिमा चाहिने अब विश्व अहिले चाहिँ कृषिको यान्त्रिकरणमा कहाँबाट कहाँ भइरहेको अवस्था छ, कहाँ पुगिसकेको छ। हामी भारतको कृषि मोडेललाई हेर्न सक्छौँ, उता चाहिँ तपाईँको चाइनातिर हेर्न सक्छौँ, उता चाहिँ तपाईँको इजरायलहरूको मोडेल हेर्न सक्छौँ, कोरियाहरू, हामी कहाँ पुगिसकेका छौँ, हामी कहाँ अड्केका छौँ भन्दाखेरि अहिले चाहिँ कृषकलाई दिनुपर्ने आधारभूत चिजमै हामी छैनौँ।
कोरिया सबै नै कतै हो नि मलमा।
त्यसैले पहिलो कुरा मलाई लाग्छ हाम्रा नागरिकहरू जो कृषिमा आधारित नागरिकहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूको आधारभूत चिजहरूलाई उपलब्ध गराउन राज्य चाहिँ जिम्मेवार बन्नुपर्छ। अहिले जिम्मेवार सरकार पनि छ, यसमा ध्यानाकर्षण पनि हुनुपर्छ र यसले चाहिँ सम्बोधनका निम्ति चाहिँ मलाई लाग्छ ठोस कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बिन्ती छ उहाँहरूसँग। यो मेरो चाहिँ मैले उहाँहरूलाई सुझाव भन्दा पनि मेरो बिन्ती छ, मधेसको किसानलाई, देशको किसानलाई चाहिँ यसरी व्यवस्था नगरौँ, यो पाप लाग्ने कुरा पनि हो। त्यो किसानको मन रुँदा, आफ्नो खेती नरुँदा, न उत्पादन नहुँदा उहाँहरूको मन रुन्छ र त्यसको पाप हामीलाई लाग्छ। त्यो चाहिँ भारीबाट हामी बचौँ र देश बनाउनलाई कृषिमा हामी जबसम्म क्रान्ति गर्न सक्दैनौँ, आत्मनिर्भर बनाउन सक्दैनौँ, धेरै ठुलो गफ नगरे हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर प्लिज।
म यसमा एउटा कुरा थपिदिन्छु। मलाई चाहिँ दुई तिनवटा कुरा के लाग्छ भन्दाखेरि मेरो घर चाहिँ हाम्रो पालिका चाहिँ अब छिन्नमस्ता गाउँपालिका, छिन्नमस्ता मन्दिरलाई नजान्ने देशभरि नै हजुरको कमै मान्छे होला होइन।
हो नि, हो नि, कुरै भएन।
त्यहाँ वर्षमा 30-35 लाख मान्छे त्यो मन्दिर आउँछन्, त्यसको 60% भारतीयहरू आउँछन्।
हो दर्शन गर्नलाई।
यो चाहिँ महेन्द्र राजमार्गको रूपनीदेखि 20 किलोमिटर र राजविराजदेखि 10 किलोमिटर दक्षिण पश्चिममा यो मन्दिर छ हजुरको। छिन्नमस्ता ठुलो शक्तिपीठ पनि हो। हामीले चाहिँ विभिन्न किसिमका धार्मिक ग्रन्थहरूमा पनि त्यसको बारेमा पढ्छौँ, ठुलो आस्थाको केन्द्र पनि हो। अब यत्रो महत्त्वपूर्ण ठाउँ जहाँ यो देशको उच्च राजनीतिक तहका वृत्तका कुनै पनि दलका उच्चतम राजनीतिज्ञहरू नगएको छैनन्, कर्मचारी प्रशासनका उच्चतम मान्छेहरू नगएको छैनन्, न्याय प्रशासनका, प्रहरी प्रशासनका, तपाईँहरूको मिडिया क्षेत्रका।
अनि पहिला हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी जाँदाखेरि अलिअलि ऊ पनि भएको थियो त्यहाँ मन्दिर छिन्नमस्ता नै जानुभएको थियो नि त, त्यति बेला जानुभएको थियो उहाँ चाहिँ नि।
हामीले छिन्नमस्ता जानुभएको थियो। म त्यतिखेर कार्यक्रमको उद्घोषक थिएँ।
हजुर। उम्, उम्,
हामीले उहाँलाई चाहिँ हाम्रो छोरीहरूलाई जसरी आउँदा सनेस दिएर पठाउँछौँ, साडी कपडासहित हामीले त्यसरी बिदाई गरेका थियौँ होइन।
अँ, उम्, उम्,
पछिल्लो समय सम्माननीय राष्ट्रपतिजी पनि आइसकेको थियो 2 वर्ष अगाडि छिन्नमस्तामा, हामीले उहाँलाई पनि भव्य स्वागत गरेका थियौँ।
उम्, ए, उम्, उम्,
अब म बडा दुःखका साथ के भन्छु भन्दाखेरि हामी अलिकति बोर्डरसँग पनि जोडिएका छौँ।
उम्, हो।
हामी 2 किलोमिटरमा हाम्रो बोर्डर छ।
उम्,
अब यो सखडादेखि राजविराज आउने सडक जो 10 किलोमिटरको सडक हो, त्यो बनाउन मेरो बाजे पुस्तादेखि मेरो पुस्तासम्म युद्ध गर्दैछौँ, राज्यसँग लडाइँ गर्दैछौँ।
उम्,
राज्यलाई त्यो मन्दिर त, त्यो ठाउँ त हाम्रो मात्र होइन, यो त सबैको त्यो साझा मन्दिर हो। त्यत्रो धार्मिक पर्यटकहरू त्यहाँ आउँछन्, 30-35 लाख भने त सामान्य होइन।
उम्, हो नि।
अहिले तपाईँ त्यहाँ जानुभयो भने हिलामै त्यो सडक छ। उताबाट भारतीयबाट न्योरबाट चाहिँ हजुरको मन्दिरसम्म पुग्नलाई चाहिँ तपाईँको हिला हिले हुन्छ, गाडीहरू पल्टिरहेको हुन्छ। हामी उच्च राष्ट्रवादको कुरा गर्छौँ, राष्ट्रियताको कुरा गर्छौँ।
उम्,
हाम्रो भारतीय नागरिकहरू चाहिँ, भारतीय जनताहरू चाहिँ हाम्रो भूमिमा आउँदा त्यो हिलो हिलोमा पर्दा उनीहरूले हामीलाई गाली गर्दा, त्यहाँका जनताहरू त्यहाँका जनप्रतिनिधिलाई गाली गर्दा हामी त्यहाँ राष्ट्रियता किन नदेखेको?
उम्,
त्यो रोडलाई हामीले किन प्राथमिकतामा नदिएको?
हो नि।
त्यो आज 30 वर्षदेखि त्यो सडक चाहिँ किन बनेनन्, किन राज्यको मूल प्रवाहमा चाहिँ परेनन्? त्यसको लागि मैले मेरो सबै जनप्रतिनिधि साथीहरूलाई लिएर सडक डिभिजन कार्यालय लाहानमा गयौँ, धरना दियौँ 2 वर्ष अगाडि।
ए,
2 वर्ष अगाडि बनाइदिनु पर्यो भनेर, ठेकेदारलाई काम गर्न लगाइदिनु पर्यो भनेर धरना बस्यौँ।
यो बाटो बनाइदिनु पर्यो भनेर। उम्, उम्, उम्,
को भन्दाखेरि स्थानीय सरकारको प्रमुख सहित, यो दुर्लभ कुरा हो, सबै जनप्रतिनिधि गएर धरना बस्यौँ, गर्छु भनेर भन्यो, सुनवाई भएन।
उम्, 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 उम्,
यहाँ बब्बर महलमा सडक विभाग भनेर रहेछ, 8-10वटा चाहिँ तपाईँको डिजी साहब चेन्ज भयो, उहाँहरूलाई पटक पटक लिखित मौखिक रूपमा ध्यानाकर्षण गराए, कतिपटक भौतिक पूर्वाधार मन्त्रीहरूलाई गएर आग्रह गरे, 3टा प्रधानमन्त्रीलाई गएर रिक्वेस्ट गरे।
हो। उम्,
एकचोटि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डजीलाई गएर ध्यानाकर्षण गराए, आग्रह गरे।
अँ,
त्यो सडक अझै बनेको छैन, अझै बनेको छैन, हिला हिलामै छ।
अहिलेसम्म भनेको छैन।
ती पर्यटकहरू तपाईँको चाहिँ पुरै हिला हिलै छ। केही महिना अगाडि हाम्रो अहिलेको भौतिक पूर्वाधार मन्त्रीज्यू सुनिल लम्सालजी आइसकेको थियो मन्दिर दर्शन गरेर गराउने बेलामा त्यहाँका एकदमै ज्येष्ठ नागरिकहरू हामीले उहाँलाई बिन्ती गरेर भन्यौँ, श्रीमान यो सडकको लागि चाहिँ गरिदिनुहोस् र एकदम चाँडो बन्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभयो।
उम्, उम्,
अब म तपाईँलाई भन्छु, हामी सीमामा बस्ने मान्छेहरू, हामी सीमामा बस्ने त्यहाँका स्थानीय मात्र होइनौँ, सीमाको पहिलो रक्षक पनि हौँ।
उम्, हो नि।
त्यहाँका सीमामा बस्ने नागरिकहरू सीमाको पहिलो रक्षक पनि हौँ।
हामी चाहिँ यहाँ बसेर गफ गर्ने, उहाँहरू चाहिँ त्यहाँ, यहाँहरू चाहिँ त्यहाँ गएर सीमाको रक्षा गर्ने।
हामी सीमाको पहिलो रक्षक पनि हौँ।
हो। उम्,
हाम्रो मनोबल उच्च भयो भने बल्ल राष्ट्रियता बलियो हुन्छ।
हो नि। उम्।
हजुरलाई म आग्रह गर्न चाहन्छु, म सबैलाई सोध्न चाहन्छु कि हामी सीमासँग जोडिएको पालिका त्यत्रो महत्त्वपूर्ण ठाउँ छिन्नमस्ता मन्दिर हुँदा पनि कि सीमामा भएकै कारणले चाहिँ हामीले त्यो आधारभूत आवश्यकता त्यो सडक बाटो नबन्नुपर्ने हो कि त्यो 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 सडक बनाउनका निम्ति हामीले अब के गर्नुपर्ने?
सीमामा त झन् बन्नुपर्ने हो, सीमामा त झनै बन्नुपर्ने हो नि। हजुर। अँ, उम्,
हामीले यत्रो आग्रह अनुनय विनय गर्दा पनि त्यो सडक नबन्नु, अब पालिकाको त्यो आर्थिक अवस्था छैन, हामीले आफै बन्न सक्छौँ, कहाँ गएर बन्ने होला, के गर्ने होला, हामी कति धेरै आग्रह गर्ने होला, कसरी बन्ने होला?
अँ,
त्यो छिन्नमस्ताका जनताहरू, ती आसपासका ती हजुरको चाहिँ त्यो जनताहरूको सबैको चाहिँ त्यो एउटा इन्टरनल टुरिज्मको ठुलो सेक्टर।
उम्,
मधेस प्रदेशको कुरा गर्नु हो भने जानकी मन्दिर, छिन्नमस्ता मन्दिर, कङ्कालनी, तपाईँको यिनै कुराहरू छन्, यिनै मन्दिरहरू तपाईँको चाहिँ चर्चा गर्नुपर्ने, सम्झना गर्नुपर्ने छन्।
उम्, हो नि, हो नि।
त्यो ठाउँलाई त्यस्तो त्यो ठाउँ चाहिँ त्यहाँका जनताहरूको मन कति दुख्दो होला, त्यो कति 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 हामीलाई पीडा लाग्दो होला।
मेयर साहब, यसमा चाहिँ कस्तो छ भने नि, हजुर। अँ, हो, यो बोर्ड उम्, उम्,
ओहो, खोइ हाम्रो लागि राज्य त, खोइ हाम्रो सरकार त, के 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 त्यहाँका जनता चाहिँ के के त्यहाँका जनता चाहिँ भोट हाल्न मात्र हुन् त?
एकदमै हजुर। उम्,
के त्यहाँका जनता आधारभूत आवश्यकताको कुरा गर्न मिल्दैनन्, पाउँदैनन् त?
उम्,
त्यो सडक चाहिँ के छिन्नमस्तावासीको लागि मात्र आवश्यक छ? छिन्नमस्ताका मान्छे त बहादुर छन्, 30 वर्षदेखि हिलोमा आएका छन्। तपाईँले कति परीक्षा लिने छिन्नमस्ताका ती नागरिकहरू, कति कति उहाँहरूले आफ्नो धैर्यताको परीक्षा दिने। दैनिक सिटीहरू, गाडीहरू त्यहाँ चाहिँ दुर्घटना हुन्छ, एक्सट्रिम मिडियामा आउँदैन। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह के छ भन्दाखेरि सीमावर्ती क्षेत्रहरूमा मलाई लाग्छ राज्यले, सङ्घ सरकारले विशेष किसिमका प्याकेजवाला कार्यक्रम किन बनाउनुपर्छ भन्दाखेरि हाम्रो जनताहरू, हाम्रा नागरिकहरू बोर्डरको 100 मिटर कट्दा त्यहाँ चाहिँ प्रधानमन्त्री ग्रामीण सडक आयोजना हेर्छन्, गाउँभरि पिच हेर्छन्, प्रधानमन्त्री जलनल आयोजना देख्छन्, नाला नालामा हजुरको चाहिँ खानेपानी छन्, ढल निकास छन्, सबै व्यवस्था हुन्छन्, सबै कुरा एक किसिमको आधारभूत कुराहरू सम्पन्न देख्छन्।
उम्, हो त नि। पानी।
हाम्रोतिर आउँछन्, फेरि त्यही निराशा हुन्छ, त्यही हिलो हुन्छ, अनि मनोबल कम हुन्छ। अनि यताबाट भारतीयहरू आफन्तहरू जब आउँछन् अनि उनीहरू पर्यटकहरू पनि गिज्याउँछन्, बेइज्जत गर्छन्, दुःख लाग्छ। त्यसैले मेरो हिसाबले सीमामा बस्ने नागरिकहरू र सीमावर्ती क्षेत्रमा समुचित र उचित तथा विशेष किसिमको चाहिँ तपाईँले चाहिँ राज्यको पहुँच हुनुपर्छ त्यहाँका नागरिकहरूमा। होइन, हाम्रो सरकार गौरवका साथ त्यहाँको जनता चाहिँ आफूलाई बनेर यसरी चाहिँ हामी राष्ट्रियतामा गर्नु।
आफू हामी भन्नलाई हो नि।
कहिलेकाहीँ त कुरा गर्छ नि मान्छेले, मधेस र पहाडबिचको होइन, काठमाडौँ र यो चाहिँ मधेसभित्रको फाटो किन आयो? यो फाटो त झ्याट्ट एउटा विषयले मात्र उत्पादन भएको होइन, यो त धेरै कुरा छ कि त्यो सानो सानो कुराहरू छ होइन। नभए त मधेसका मान्छेहरू त हजुरको विगतमा त सयौँ पटक प्रमाणित गरेको छ भारतीय पक्षसँगको झडपमा आफ्नो सीमाका लागि, आफ्नो माटोको लागि लडेर त तपाईँको चाहिँ हाम्रो त कतिपटक उहाँहरूले त आफूलाई प्रमाणित गर्नुभएको छ।
कति अहिले पनि त लडिरहेछ नि।
लालापट्टि, मेरो पालिकामा लालापट्टि गाउँ छ, त्यो पुरै सीमावर्ती बोर्डरमा छन् ती लालापट्टिका मान्छेहरू तपाईँको चाहिँ आजभन्दा 100 वर्ष अगाडि त्यहाँ युद्ध गरेर हाम्रा भूमिलाई सुरक्षित गरेको छ, अहिले पनि छ। त्यसैले त्यसलाई राज्य सब सरकार चाहिँ एकदमै यसमा चाहिँ गम्भीरताका साथ लियोस् भन्ने मेरो आग्रह छ।
त्यति बेलादेखि अहिलेसम्म। एकदम राम्रो कुरा, किनभने नि यो चाहिँ त्यो आफ्नो कस्तो डिग्निटी रक्षा गर्नको लागि पनि के त्यो बोर्डरहरू चाहिँ अलिकति राम्रो भइदियो हुन्थ्यो जस्तो त्यो जहिले पनि फिल हुन्छ कि हामीहरू जाँदाखेरि यहाँहरू त त्यहाँ बस्ने गर्ने लड्ने सबै कुराहरू भइहाल्यो होइन। इभन हाम्रो चाइनाको बोर्डरहरू पनि हामी सबै दुईतिर दुईवटा देशको हो त हो नि हामी वरिपरि होइन।
हो, मैले त्यो पनि जोड्न खोजेकै हो।
अनि कस्तो त्यो माथि उसमा जाँदाखेरि के कस्तो वरि भन्दाखेरि उनीहरूको चाहिँ उहाँहरूको चाहिँ कस्तो ठुल्ठुलो कस्तो छ।
हो,
अब हाम्रो चाहिँ एउटा टोयलेट पनि छैन, झाडीमा जानुपर्छ होइन। अनि हाम्रो अरू अरू ठाउँ त्यस्तो त्यस्तो यति धेरै असमानता छ नि, कस्तो हेपिएको जस्तो फिल हुन्छ कि होइन।
असमानता छ नि। हो,
अब यहाँ मात्रै ठुल्ठुलो सडक भएर पनि भएन नि, त्यो एउटा कस्तो राम्रो कुराहरू गऱ्यौँ कि हामीले।
भएन नि।
Thank you, धेरै धेरै धन्यवाद।
Thank you, यहाँलाई पनि धन्यवाद।
Thank you.